Bye bye. Holiday, the day after tomorrow.
खै त्यो हिमालय टाइम्सको बहिनीहरू
They are there.
साथीहरू राखिदिन्छु नि ल।
हस् हस् हस्, ल ल।
These are her friends.
Are we did? You finished off? Okay.
दिदी आज सेकेन्ड डे नेपाली
राम्रो, ठिकै भयो, ठिकै भयो।
जस्तै हिजो र आजमा कम्पेयर गर्दाखेरि कस्तो अलिकति आफूलाई आत्मबल बढे जस्तो अथवा के हुँदो रहेछ?
यस्तो हो, कुनै पनि कुरा नयाँ हुँदाखेरि अप्ठ्यारो नै हुन्छ होइन, कस्तो होला भनेर अलि अप्ठ्यारो नै हुन्छ। त्यस्तै भइरहेको थियो मलाई। हुन त अब यसो हेर्दा त्यतिमा के आत्तिएको होला भन्ने जस्तो लाग्ला होइन, तर नयाँ कुरा गर्दा अलि अप्ठ्यारो नै हुँदो रहेछ। मलाई हिजो चाहिँ कस्तो एटमोस्फियर हुन्छ होला भनेर अलिकति डर लागिरहेको थियो, अनि जब आइसकेपछि यो रेगुलर स्कुलको जस्तै हुँदो रहेछ भन्ने लाग्यो होइन, अनि त्यसपछि अलिक डर हटेर गयो। आज चाहिँ अलिक कम्फोर्टेबल फिल भयो।
जस्तै हिजो हजुरको यसो बुझ्दा ग्रामरमा चाहिँ अलिकति समस्या हुन्छ कि भन्नेले सबैलाई चासो थियो नि, कस्तो भयो खास?
ग्रामरमा त अब I think हामी सबै नै अलिक त्यो कमजोरी हुन्छ है। त्यस्तो भएन। अब मैले भनिहालेको छु कि म एभरेज स्टुडेन्ट हुँ, आफूलाई जस्तो आउँछ मैले त्यस्तै गरेको छु होइन।
आज नेपालीमा चाहिँ सबै क्वेसन गर्न सक्ने
नेपालीमा चाहिँ धेरै लेख्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छँदैछ होइन। त्यसले गर्दा त्यो लेख्दा लेख्दै भ्याइन, अन्तिमको चाहिँ मैले छोडेर आएँ होइन, किनभने समय निश्चित हुन्छ 2 घन्टा 15 मिनटको, त्यसमा जति सकिन्छ त्यति लेख्ने हो। त्यो 8 मार्क्सको थियो, मैले स्टार्ट मात्रै गरेको थिएँ होइन।
कति मार्क्स चाहिँ छोड्यो दिदी?
अब फेरि नेपालीमा चाहिँ कस्तो अरू सब्जेक्टहरूमा म्याथ बाहेक अरू सब्जेक्टमा चाहिँ फेरि 8मा 8 मार्क्सै आउँछ भन्ने पनि हुँदैन, आफ्नो लेखनको हिसाबले हुन्छ होला। त्यसले गर्दाखेरि अलि झनै मिहिनेत गर्नुपर्ने हुन्छ नि।
अहिले प्रिपेयर गर्दाखेरि हजुरको आँखा पनि अलिकति उठ्छ, राति अलिक बढी नै गर्नु बढी
ए होइन, आज चाहिँ म I slept very nicely because म हिजो राति चाहिँ म कम्प्लिटली सुतिनँ भने नै हुन्छ। म सुतेकै थिइनँ हिजो, म आउँदा हिजो चाहिँ म सुतिनँ, अस्तिको दिन म
अस्तिको दिन आफूलाई कस्तो कस्तो लागेर हो अथवा पढिराखेर हो कि
होइन, म चाहिँ फेरि I'm so careless, like म एकदम सुत्नुपर्ने मान्छे होइन। मलाई कुनै पनि चिन्ताले अनिदो बनाउन सक्दैन, म त्यस्तो धेरै सुत्ने पर्ने मान्छे। तर हिजो चाहिँ for the first time in my life म सुतिनँ क्या हिजो
अलिक गाह्रो भयो नि त एटेन्ड गर्नलाई?
के होला जस्तो। अब म अलिकति अनयुजुअल चिजै गरेर आउने होइन, फर my age होइन, अब अरूले गरे बच्चाहरूले गरे जस्तो कुरा होइन, त्यो भएर पनि होला म अलिकति बढी नै चिन्ता लागिरहेको थियो।
दायाँ बायाँ साथीहरू चाहिँ यसो सोध्नु ओर्न कतिको टाइट हुँदो रहेछ?
टाइटै हुँदो रहेछ नि, अघि भएर आएर हामीलाई चेन्ज गरिदिनु भयो जिल्लाबाट। हजुर भन्नु, हामी यस्तो बिजी हुन्छ लेख्नमा, कसले के गरिरहेको छ होस पनि हुँदैन त्यहाँ।
जस्तै प्रायः स्टुडेन्टलाई घरमै चिट अलिअलि बनाउने, यसो बाटो बनाउने, अलिक राम्रो नम्बर आयो भन्ने हुन्छ, हजुरलाई त्यस्तो प्लान छ कि छैन? अब त्यो
मलाई लाग्छ अहिलेको न्यू जेनेरेसनहरूले यस्तो चिटिङ गर्ने खालको कुरै त्यो प्रक्रिया गर्नु हुँदैन, किनभने उहाँहरूलाई त्यो आइसक्यो नि सेन्स होइन। पहिला पहिला त्यस्तो चलन थियो होला होइन, तर अमङ my friend हामी त कोही पनि छैन है, हाम्रो स्कुलमा त्यसरी सिकाएको पनि छैन होइन, हामी त जे आउँछ त्यही लेख्ने हो।
कस्तो भयो त तपाईँहरूको चाहिँ?
राम्रै भयो।
राम्रो भयो। सँग चाहिँ को हुनुहुन्थ्यो हजुरको? अरू स्कुलकै हुनुहुन्थ्यो होला हेर्नुहोस्।
मेरो रथराज स्कुलबाट हुनुहुन्थ्यो, अनि उहाँको नाम दीक्षा हो।
हिजो त फेरि फर्स्ट बोय नै सँग करिश्मा दिदीको छेउमा आयो भन्ने न्युजहरू आएको थियो नि खास।
त्यो त हाम्रो पुरानो फोटो हो, त्यो राखेर ट्रोल पनि बनाएको मैले देखेँ होइन। स्कुलमा आएर हाम्रो खिचेको थियो। अनि तपाईँले यदि नोटिस गर्नुभयो भने त्यसमा किताब छ।
हजुर हो,
अब त्यो एक्जाममा हामी यो बाहेकै पनि लान पाउँदैन होइन, भनेपछि किताब कसरी हुनसक्छ र? त्यो त न्युजले पनि विचार गर्नुपर्छ, कसैको अस्तित्वमै चाहिँ त्यो ठेस पुग्छ भनेपछि त्यसरी नगरिदिनु होला। ऊ केटा हाम्रो केटा फर्स्ट बोय हो हाम्रो स्कुलको, र उहाँको आफ्नै प्रेस्टिज छ होइन, उसको जीवनमा अगाडि धेरै कुरा गर्नु छ, त्यस्तो कुराले उहाँको जीवनमा असर पर्न सक्छ, त्यस्तो कामहरू नगरिदिनु होला भन्न म आग्रह गर्छु।
दिदी एडमिट कार्डहरू कहिले काहीँ छुट्छ क्या, हामी सबैको पनि हजुरलाई कहिले त्यस्तो तनाव बिहान
लुक, आज मेरो स्कुलकै छ, मेरो स्टाफहरूले सबै यस्तो झुन्डाउने, मेरो त थुप्रै हुन्छ नि यस्तो, अब म धेरै चिजको धेरै चिज छु, अनि सो त्यहीँनिर झुन्डाइदिएर हुन्छ।
हिजो चाहिँ
हिजो मैले त्यो मेरो विकास बोर्डको त्यो लगाएर आएछु, त्यस्तो भयो।
प्रिपेयरको लागि घरमा कतिको टाइम तपाईँलाई सहयोग छ फ्यामिली?
सहयोग त मेरो टिचरहरूले गर्नुहुन्छ, अब दिपु सरले गर्नुहुन्छ, अर्को हाम्रो नवीन सर हुनुहुन्छ, दुईजनाले गरिदिनुहुन्छ अलिअलि।
ए भोलि चाहिँ के छ दिदी? अब भोलि एक्जाम
भोलि छुट्टी छ, अब पर्सि चाहिँ म्याथ छ, त्यसपछि साइन्स छ, त्यसपछि लगातार गाह्रो गाह्रो सबै छ।
टाइम रहेछ जस प्र्याक्टिस गर्नको लागि, शनिबार भएको छुट्टीले गर्दा
त्यो I think शनिबार होइन नि भोलि छुट्टी किन राखेको होला भने मेरो विचारमा म्याथ प्र्याक्टिस गर्नलाई नै होला होइन।
छुट्टी भएन।
है
सब्जेक्टमा सबभन्दा हार्ड लाग्ने चाहिँ तपाईँलाई कुन सब्जेक्ट?
अब हेर्नुहोस्, कुनै पनि टास्क गर्दाखेरि सजिलो हुँदैन, जे पनि गाह्रै लाग्छ होइन।
कम्पेयरली अब के प्रायः सबैलाई नै है।
साइन्स होला अलि याद गर्न गाह्रो हुन्छ। हजुर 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 हजुर, नो प्रब्लम।
ल हस्, thank you हजुर।
साथीहरूलाई पनि सोधि हेरौँ न, उहाँ तपाईँको साथी होइन, तपाईँहरू अब सँगै पढ्नु भयो होला, अनि यता दायाँ बायाँ हेर्ने काम चाहिँ कतिको भइरहेछ?
हामी त के देख्दै देख्दैन,
स्ट्रिक्ट नै छ,
सबैजना आफ्नै काममा बिजी हुन्छ।
लेख्नमै बिजी है। कस्तो भइरहेछ तपाईँहरूको एक्जाम चाहिँ यतिखेर अनेस्टली भन्नुपर्दा?
राम्रै भइरहेछ।
नर्भसनेस, अब पहिलोचोटि तपाईँहरू अब एसई दिँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
पहिला चाहिँ अलि प्यानिक फिल हुन्थ्यो, अहिले चाहिँ त्यसो छैन।
करिश्मा दिदीलाई पनि सोधौँ न होइन, आत्तिएर चाहिँ अब आफूले कति लेख्न खोजेको कुराहरू पनि चाहिँ लेख्न सकिँदैन, त्यस्तो भएको छ कि छैन तपाईँलाई चाहिँ आज?
त्यस्तो भएको छैन। अब जे आउँछ त्यो लेख्ने हो होइन। अब एक्जाममा तपाईँले 100मा 100 त गर्नै सक्नुहुन्न होइन, कि त त्यो त अब बोर्ड फर्स्ट आउने केटाले मात्रै अथवा केटीले मात्रै गर्न सक्नुहुन्छ होइन। तर अब हामीले गर्ने भनेको एक्जाममा बसेपछि जे आउँछ त्यो गर्ने, जे आउँदैन त्यसलाई स्किप गर्ने नै हो, त्यो बाहेक त अरू उपाय छैन।
सुरुमा त सिमल नम्बरहरू लेख्नु त हजुरले एकदम केयर गरेरै गरिरहनु भएको छ।
गरिरहेको छु अनि म सहयोग, अब टिचरहरूले सहयोग गर्नुहुन्छ त्यसको लागि त
ए त्यसको लागि चाहिँ समस्या छैन।
समस्या छैन। हस् हजुर।
चलचित्रकर्मी होइन, कलाकर्मीले चाहिँ एकदम उत्साहको रूपमा लिनु भएको छ, सबैले तपाईँलाई बेस्ट विशेष पनि दिइरहनु भएको छ होइन, त्यसलाई कसरी हेर्नु भएको छ?
हो
मलाई कस्तो बेला बेलामा कस्तो महसुस हुन्छ भने ए म एउटा परिवारबाट बिलोङ्स गर्छु हुन्छ नि, म एउटा क्षेत्रबाट चाहिँ म हुँ भनेर मलाई घरिघरि यस्तो शुभकामनाहरूले चाहिँ नि मलाई हौसला दिन्छ कि म यो क्षेत्रमा मैले समय बिताएको थिएँ, त्यसैले उहाँहरू मेरो एउटा परिवार छ होइन, जसले मलाई सपोर्ट गर्छ भन्ने खालको नि एउटा हौसला प्रदान भयो मलाई हिजो हेर्दाखेरि।
जस्तै खानपानमा पनि हजुरले अलिकति बेला त अब अलिकति पहिलाभन्दा अलिकति फरक गर्नु पर्यो नि त, बिरामी हुने हो कि के हुने हो कि भन्ने त्यस्तोमा
ए नाइ, म त्यस्तो त केही गर्दिनँ, तर के भने पहिलाको जस्तो एक्सर्साइज रेगुलर जुन क्लब जाने यो सबै गर्न पाइरहेको छैन र यस पश्चात मैले अवश्य पनि आफ्नो यो हेल्थमा ध्यान दिन्छु होइन, त्यही हो। अहिले चाहिँ म जे छु ओके।
तपाईँलाई आइडलको रूपमा हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
अब म मात्रै होइन, मैले देखेँ थुप्रै अरू महिलाहरू पनि चाहिँ यो एक्जाम दिइरहनु भएको छ। मलाई कस्तो लाग्छ भने हाम्रो जस्तो मुलुकमा चाहिँ जहाँ चाहिँ महिलाको जनसङ्ख्या आधीभन्दा बढी छ र महिला साक्षरता पनि कमी छ र जुन देश मुलुक चाहिँ महिला अगाडि हुँदैनन् अथवा चाहिँ माथि हुँदैनन् त्यो देश कहिले पनि विकसित हुन सक्दैन, त्यो तितो सत्य होइन। र हाम्रो चाहिँ जस्तो म एउटा कलाकारको नाताले म एउटा साबुन अथवा एउटा चाउचाउ अथवा एउटा कुनै पनि प्रडक्ट लिएर हातमा लिएर पैसा लिएर यो राम्रो छ है खानुहोस् भन्छु, त्यो म खान्छु कि खान्न म आफैलाई पनि थाहा हुँदैन, तर म भन्छु। भनेपछि एउटा म यदि मलाई सबैले चिन्नुहुन्छ एउटा पब्लिक फिगर भएर मैले यो सही कुरालाई मैले अगाडि सारेँ र आफूले पनि गरेँ भने योबाट त केही न केही प्रेरणा त हुन्छ नि, केही न केही परिवर्तन त हुन्छ नि। ठिक छ, त्यसले दुईजनालाई मात्रै प्रेरित गरोस्, तर त्यो पनि एउटा योगदान हो जस्तो मलाई महसुस भयो।
प्रायः दिदी अब प्रायः कहीँ कार्यक्रम जाँदा मेकअप नै गर्नुपर्ने हजुरलाई ध्यान थियो नि, आजकल चाहिँ झुकिनु त झुकिनु
म यस्तै छु हेर्नुहोस् है, म गर्नै पर्ने थियो र ठाउँमा हुन्छ, टाइम प्लेस एन्ड पर्सन भन्छ नि होइन, अब कुन ठाउँमा के चाहिन्छ त्यही नै गर्नु पर्यो होइन, त्यसमा ध्यान दिनु पर्यो।
हस्
अहिले लेख्नुपर्छ, अहिले चाहिँ मेकअप गर्ने होइन।
तपाईँहरूले चाहिँ पर्दामा लेख्नु चाहिँ होइन, फेस टु फेस आफै अब आफैसँग एक्जाम दिँदाखेरि देख्दाखेरि चाहिँ कस्तो फिल भयो हजुरलाई चाहिँ?
सँगै पनि पढ्नु भने उहाँहरूले त।
सँगै पनि पढ्नुभयो,
हामीलाई त के हुँदैन उनीहरूलाई त।
के भनेर बोलाउनुहुन्छ? नायिकाज्यू भनेर बोलाउनुहुन्छ कि साथी भनेर बोलाउनुहुन्छ?
म्याम।
म्याम भन्नुहुन्छ।
ल हस् हस्, thank you.
सबलाई All the best for your exam है।
Thank you.
Thank you.
यता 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 यता।
A thank you.
भएन। Thank you है सबै।
गणेश गवान। के हो के?